तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
मलाई सम्झी ती आँसु झर्नेछ, रुवाउनेलाई रुनु नि पर्नेछ। अब पिरती लाइँदैन।
सुहाउँदो रहन्छ काटेको ढाँटेको, धोकेबाजले आदर्श छाटेको। अब बिरती लाइँदैन।
गुनासो त कति छ कति, तिम्रै यादले दिन रातै छटपटी। अब पिरती लाइँदैन।
भन्थ्यौ हिजो तिम्रा केवलमा, आज कुरो अड्कियो लेबलमा। अब बिरती लाइँदैन।
पीडामाथि झन् मलाई पीडा भो, हिजो माया आज चाहिँ घृणा भो। अब पिरती लाइँदैन।
गर्छौ कुरा दुःख र पीडाको, तिमीले नै हो काँडामा हिँडाको। अब बिरती लाइँदैन।
तिमीसँग पिरती लाएर आँसु पाए अरू के पाएर। अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
बाँच्नै गाह्रो भयो घाउ नमेटी, लैजाऊ तिम्रो याद पनि समेटी। अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
हाम्रो
यी नेपाल रोधी घर।
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल, नेपाल खबर मिडिया र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत र न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ र जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी।
र वाद्ययन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल दोहोरी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर रमाइलो प्रदान गर्नका निमित्त पाल्नुहुने कलाकारहरूको स्वागत गर्नुभन्दा अगाडि म केही भूमिका बाँध्न चाहन्छु। केही समय अगाडि सामाजिक सञ्जालमा यहाँहरूले देख्नुभएको, सुन्नुभएको र कता कता सुनेको जस्तो आवाज लाग्ने एक नवप्रतिभावान गायकको जन्म भयो र यहाँहरूलाई थाहा छ, नेपाल दोहोरी घरले प्रायः नयाँ प्रतिभाहरूलाई प्रोत्साहन स्वरूप सकेसम्म नेपाल दोहोरी घरबाट प्रस्तुत गर्नुपर्छ है, उहाँहरूको भाग्य र भविष्य नेपाल दोहोरी घरको हातमा पनि छ भनेर भन्ने पनि गरेको छ। सोही अनुरूप आज हामीले निमन्त्रणा गरेका छौँ। म स्वागत गर्नुभन्दा अगाडि उहाँसँगै दोहोरी गाउनको लागि तमतरी अवस्थामा रहनुहुने तपाईँहरूले असाध्यै रुचाउनु भएको चर्चित लोकदोहोरी गायिका आदरणीय अस्मिता डल्लाकोटी हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र अस्मिता डल्लाकोटीसँगै नेपाल दोहोरी घरकी नियमित गायिका द्वय हुनुहुन्छ गोमा हिमाली, निरुता बैलकोटी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै हाम्रो दिदीबहिनीहरूको लर्को छ, यहाँहरू सबैलाई हार्दिक सम्मान छ। अघि म भन्दै थिएँ कता कता सुनेको जस्तो आवाज लाग्ने, कता कता एउटा मिठो व्यावसायिक आवाज जस्तो लाग्ने र यहाँहरूले सामाजिक सञ्जालमा असाध्यै रुचाउनु भएको आवाज हो। यति बेला उहाँलाई म स्वागत गर्न लागिरहेको छु। आदरणीय बिनोद गजमेर हाम्रो साथमा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र विनोदलाई साथ दिनको लागि यी नेपाल दोहोरी घरका गायक द्वय हुनुहुन्छ आयुष कुँवर, त्यसै गरी सुरज बुढाथोकी, दुवैजनालाई धेरै धेरै स्वागत छ, सम्मान छ। र सँगै आज नेपाल दोहोरी घरमा प्रत्यक्ष रूपमा निहाल्नको लागि पाल्नु भएको छ अत्यन्तै सफल सर्जक, जसका थुप्रै गीतहरू हामीले सुनेका हौँ। अन्तिम घडीमा, हे भगवान पशुपतिनाथ, साउदी कतार जस्ता थुप्रै गीतहरू सुनेका थियौँ उहाँको सृजनामा। यति बेला उहाँलाई स्वागत गर्न लागिरहेको छु। आदरणीय सर्जक हुनुहुन्छ सन्तोष सुवेदी, धेरै धेरै स्वागत छ। नेपाल दोहोरी घरमा कलाकारको मात्रै होइन, कलाकारको परिवार अभिभावकहरूको पनि साथ सपोर्ट हुने गर्दछ। कहिले हाम्रो भुवनजीको बुवा आमा आउनुहुन्छ, कहिले मेरै बुवा आउनुहुन्छ, कहिले हाम्रो सागर विशीको पनि आउनुभएको थियो, सुमन परियारको पनि आउनुभएको थियो। सोही क्रममा आज चाहिँ नि हाम्रो सुरज बुढाथोकी यहाँले असाध्यै रुचाउनु भएको गायक हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ अञ्जना बजगाई, धेरै धेरै स्वागत छ। सँगै हाम्रो अञ्जनाको सासु मुवा, हाम्रो सुरजको मुवा हुनुहुन्छ, आमा हुनुहुन्छ सावित्रा बुढाथोकी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। आज श्रीमती त्यसै गरी आमाले लिएर आउनु भएको छ भाइले, पुनः हार्दिक स्वागत छ। र यो तारतम्यको लागि असाध्यै ठुलो भूमिका खेल्नुहुने, बेसरी खटिनुहुने यी नेपाल दोहोरी घरका ज्वाइँ साहब, अत्यन्तै लोकप्रिय गायक सञ्चारकर्मी हाम्रो शक्ति कुमार गोदारलाई पनि विशेष सम्झना र सम्मान छ यहीँबाट। र यति भनिसकेपछि अब एक दुईवटा मिठो आवाज, जुन आवाजले यहाँलाई दर्शकको बिचमा चिनाएको थियो, त्यो आवाज त हामी सुन्छौँ नै। त्योभन्दा अगाडि यी नेपाल दोहोरी घरको एउटा संस्कार छ। फर्स्ट टाइम पहिलो पटक पाइला बिसाउनुहुने कलाकारहरूलाई, अतिथिहरूलाई, व्यक्ति विशेषहरूलाई हामीले खाताद्वारा स्वागत गर्ने गरेका छौँ। सोही क्रममा गोमा हिमाली बहिनीलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो बिनोद भाइ, त्यसै गरी हाम्रो सन्तोष सर अनि हाम्रो मुवा, मेरो बुहारी, सबैलाई खाताद्वारा स्वागत गरिदिनु होला। ल, धेरै धेरै धन्यवाद छ बिनोद भाइ, धेरै धेरै स्वागत छ नेपालमा।
धेरै धेरै धन्यवाद छ।
तपाईँलाई फेसबुकतिर, फेसबुकका रिलतिर, टिकटकतिर हामीले धेरै देख्यौँ, सुन्यौँ, आज प्रत्यक्ष भेटघाट भएको छ। कसरी भुत चढ्यो गायक बन्ने, त्यो तपाईँलाई पहिलोचोटि सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पारिदिने को हुनुहुन्छ भन्नुहोस् त आज?
मलाई चाहिँ यसमा यो यहाँसम्म पुग्नका लागि अथवा धेरै मलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हाम्रो आदरणीय शक्ति कुमार गोदार दाई अनि हाम्रो अस्मिता डल्लाकोटी दिदीले गर्दाखेरि चाहिँ म यहाँसम्म छु।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
यति बेला चाहिँ उहाँहरूलाई म कुनै शब्द नै छैन कि उहाँहरूलाई धन्यवाद दिनको लागि।
तपाईँलाई याद छ कुन गीत गाउनुभएको थियो पहिलोचोटि जुन सामाजिक सञ्जालमा अत्यन्तै रुचाइएको थियो?
हजुर याद छ।
एक टुक्का सुनाउन।
अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे डुङ्गर बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। यो गीत गाएको थिएँ।
अहिलेका अत्यन्तै लोकप्रिय गायक the voice of नेपालका कोच पनि हुनुहुन्छ, खेम सेन्चुरीको एकदमै ठुलो फ्यान हुनुहुन्छ तपाईँ। धेरैले भन्नुभयो होला नि खेम सेन्चुरीको जस्तै आवाज भनेर है, तपाईँ आफैले आफैलाई चाहिँ कस्तो लाग्छ तपाईँको आवाज?
आवाज मैले चाहिँ उहाँको गीतहरू सुन्दाखेरि चाहिँ थोरै उहाँको त्यो गाउने टोनहरू चाहिँ थोरै अलिअलि उहाँले जस्तो गाउनुभएको छ त्यस्तै कोसिस चाहिँ गरेको हुन्छु। बाँकी चाहिँ अब
तपाईँले खेम जस्तै गाउन खोजेको हो कि उहाँबाट प्रभावित हो कि तपाईँको आवाजै त्यस्तै हो भन्नुहोस् त?
मैले चाहिँ खास गरी उहाँको त्यो म्युजिकहरूलाई चाहिँ उहाँको टोनहरूलाई चाहिँ एकदम त्यो चाहिँ पहिलो कुरो एकदम धेरै मनपर्छ। त्यो मन परेको भए चाहिँ सायद त्यस्तै तरिकाले मैले पनि अब भएको होला।
हो, तपाईँको आवाज आफैमा मिठो छ, अलिकति केही पृथकता पनि चाहिन्छ, कोसिस गर्नुहोला।
हजुर हजुर हजुर।
अब हामी तपाईँको आवाजमा आज उहाँले नै गाएका थुप्रै गीतहरूमध्ये एक गीतबाट हामी दोहोरी सुन्छौँ र अस्मितासँग यहाँको आज पहिलो भेट भएको छ। कुन दोहोरी सुनाउनुहुन्छ आज हामीलाई?
आज चाहिँ अब पिरती लाइदैन भने दर्शन ढुङ्गा।
ओके।
आफ्नो जीवन आफैलाई भार भयो, पिरतीको युद्धमा हार भयो, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। आफैलाई भर भयो, पिरतीको युद्धमा हार भयो, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
च्याती गायौ जीवनको गाथा नि भन्न पाइन ऐयानी आथनी, अब बिराती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। जीवनको गाथा नि भन्न पाइन आइया राथनी, अब बिराती लाइदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
गुनासो त कति छ कति, तिम्रै यादले दिन रातै छटपटी, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, फर्केर गएकी हो, अझै मलाई किन दोष लागी हो, अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। तर्केर गएकी हो, अझै मलाई किन दोष लागी हो, अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ए भइगयो मलाई कोही पनि चाहिँदैन।
भन्थ्यौ हिजो तिम्रा केवलमा, आज कुरो अड्कियो लेबलमा। अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। तिम्रा यो केवलमा आज कुरो अड्कियो लेबलमा, अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
खोस्यो मेरो खुसी र हाँसो, अझै पनि के गर्छौ गुनासो, अब बिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। खुसी र हाँसो अझै पनि के गर्छौ गुनासो, अब बिरती खुसी चाहन्थे मैले आजबाट देखाउन मुख कहिले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। चाहन्थे मैले आजबाट देखाउन मुख कहिले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ए भइगयो मलाई कोही पनि चाहिँदैन।
बाँच्नै गाह्रो भयो घाउ नमेटी, लैजाऊ तिम्रो याद पनि समेटी। अब पिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। भयो घाउ नमेटी, लैजाऊ तिम्रो याद पनि समेटी। अब पिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
पीडामाथि झन् मलाई पीडा भो, हिजो माया आज चाहिँ घृणा भो, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। झन् मलाई पीडा भो हिजो माया आज चाहिँ घृणा भो, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, पाए अरू के पाएर, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। पिरती लाएर आँसु पाए अरू के पाएर, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
गर्छौ कुरा दुःख र पीडाको, तिमीले नै हो काँडामा हिँडेको। अब बिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। दुःख र पीडाको तिमीले नै हो काँडामा हिँडेको, अब बिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
अब बाँकी केही छैन मसँग, खुसी हुनु जहाँ हुन्छौ जोसँग, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। छैन नि मसँग खुसी हुनु जहाँ हुन्छौ जोसँग, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ए भइगयो मलाई कोही पनि चाहिँदैन।
के गरौँला फेरि मन रेटिए, तिमी जस्तै स्वार्थी भेटिए, अब बिरती लाइदैन। हिजो कसैले
मलाई सम्झी ती आँसु झर्नेछ, रुवाउनेलाई रुनु नि पर्नेछ। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ती आँसु झर्नेछ, रुवाउनेलाई रुनु नि पर्नेछ। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ए भइगयो मलाई कोही पनि चाहिँदैन।
सुहाउँदो रहन्छ काटेको ढाँटेको, धोकेबाजले आदर्श छाटेको। अब बिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। काटेको ढाँटेको धोकेबाजले आदर्श छाटेको, अब बिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
मान्छे भनी न्याउलीकै जुनी भो, यस्तासँग भेट्न भए हो। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। न्याउलीकै जुनी भो यस्तासँग भेट्न भए हो, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। ए भइगयो मलाई कोही पनि चाहिँदैन।
कस्तासँग सम्बन्ध निभाए के रहेन पछुतो सिवाए। अब बिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो,
हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायौ, आज पनि रुवायौ, अब त म जिन्दगीभरि माया पनि लाउँदिनँ होला। यस्तै यस्तै कथाभाव समेटिएको एउटा प्रेमिल मन प्रेम गर्दा गर्दै थाकेको त्यस्तै त्यस्तै भाव आज हामीले प्रष्ट रूपमा गीतमा सुन्न सकिन्थ्यो। दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिनोद भाइबाट मैले यो अपेक्षा गरेको थिइनँ कि यति सरल यति सरल र दोहोरी गाउनु होला पहिलोचोटि भनेर। अनएक्सपेक्टेड भयो भाइ, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ र यहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। र यहाँको थोरै म पृष्ठभूमितर्फ जान चाहन्छु। तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। लगभग लगभग तपाईँ र मेरो जीवन कहानी मिल्दो रहेछ। पहिला पनि म पनि रेस्टुरेन्टमा काम गर्थेँ। तपाईँको यसो हावभाव अनि तपाईँको यो गेटअप हेर्दाखेरि चाहिँ मलाई चाहिँ के मानेमा खुसी लागिरहेको छ भने मेरो पालामा चाहिँ किचनमा काम गर्दाखेरि कपाल पाल्न पाइन्थेन, एउटा त्यान्द्रो कपाल पालेर पेपर क्यापले छोपेर काम गर्थेँ मैले हिजोको दिनमा। म त्यतातिर गइनँ। के छ रेस्टुरेन्टको जागिर छ, अब गीत सङ्गीतको माहौलमा होमिनु भएको छ, के छ तपाईँको भावी योजनाहरू?
यसमा चाहिँ अब हामीले चाहिँ विशेष गरेर चाहिँ कपालहरू चाहिँ काट्नै पर्ने हुन्छ। मेरो चाहिँ त्योभन्दा पनि मेरो चाहिँ अलिक इच्छा बढी चाहना चाहिँ यो फिल्डमा छ नि त, त्यही भएर पनि त्यो पनि भयो।
हजुर हजुर।
अर्को कुरा चाहिँ मैले काम गर्ने बेलामा चाहिँ यो कपाललाई चाहिँ राम्रो तरिकाले लामो छ भने पनि लामो अझै भएछ भने बाँधेर होइन राम्रो तरिकाले जे होस् अहिलेसम्म त्यस्तो कम्प्लेनहरू चाहिँ परेको छैन।
कति वर्ष भयो तपाईँले किचनमा काम गर्न थाल्नुभएको?
मैले किचनमा काम गरेको चाहिँ लगभग 6 वर्ष जति नै भयो।
भनेपछि तपाईँ अनम्यारिड हुनुहुन्छ।
अनम्यारिड छु।
तपाईँको हुनेवाली र मेरो बुहारीले सुख पाउँछिन्, यसर्थमा तपाईँलाई मिठो खाना बनाउन आउँछ होइन? अब दोहोरी पनि सुन्यौँ, सुरुमा यहाँलाई चिनाएको गीत पनि सुन्यौँ। अब जाँदा जाँदै एउटा तपाईँलाई असाध्यै मन परेको गीत सुन्दै सुन्दै आजको बसाइलाई हामी बिट मार्छौँ।
हजुर। गाउनुभन्दा अगाडि यस गीतको सम्पूर्ण सर्जक हाम्रो गायक राजेश सेन दाई, विष्णु माझी दिदी, अनि त्यसपछि शब्दमा हुनुहुन्छ सुनिल केसी दाई, अनि लयमा हुनुहुन्छ गणेश अधिकारी दाई लगायत सम्पूर्ण टिमलाई सम्मान गर्दै यो गीत एक टुक्का। को हो तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, एनी स्टोरी भन कसले दियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, एनी स्टोरी भन कसले दियो तिमीलाई। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँको यो व्यस्त समय यहाँ आफै पनि जागिरे हुनुहुन्थ्यो र हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो, जसको सर्जकर्ता शक्ति कुमार गोदारलाई पुनः धन्यवाद छ। र यहाँको यो आवाजले अझै पृथकता र सार्थकता निखारता पाउँदै जाओस्। यहाँको बाँकी साङ्गीतिक जीवनको उज्जवल भविष्यको शुभकामना सम्पूर्ण नेपाली घरको तर्फबाट। र यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण आदरणीय वाद्यवादक कलाकारज्यूहरू धेरै धन्यवाद छ यहाँहरूलाई पनि। गायनमा रहेर साथ दिनुभयो अस्मिता डल्लाकोटी लगायत यहाँको टिम सबैलाई धन्यवाद छ। र स्टेजमा रहेर हातमा हात काँधमा काँध गरेर साथ दिनुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र छायाङ्कन पाटोमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा सूर्य न्यौपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तिमी आफै तर्केर गएकी हो, अझै मलाई किन दोष लागी हो, अब बिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, तर्केर गएकी हो अझै मलाई गुनासो, अझै पनि के गर्छौ गुनासो, अब बिरती लाइदैन। हिजो कसैले